आफूले आफू आफूले बुनेको चौडी समातेर है यतिको मेहनत चाहिँ गर्छ है हाम्रो यहाँ भुजुङ गाउँमा चाहिँ। कस्तो रेडी गरेर राखेको रहेछ। ल है, दिनको खाजा चाहिँ हाम्रो चटपटे बुन्छ है। यो चाहिँ यस्तो मजा हो नि त बुड्डा, कस्तो मजाको। नै नै मजाले मजाले खाए है। ल हिमाल बाउ मजाले खाऊँ है। अर्ग्यानिक ढिँडो ल खायो। ओ my God, मिठो। यहाँ दही छ है, यो चाहिँ मेरो हो, म चाहिँ भात खान्छु होला। हेलो गुड मर्निङ सबैजनालाई, भुजुङ गाउँबाट सबैजनालाई गुड मर्निङ है। र अनि आज चाहिँ डे 2 हाम्रो सभाको। यता पनि होइन, यता गाउँहरू हेर्न सकिन्छ, घाम मजाको लाग्छ है। सबैजना चाहिँ यो ठाँटी भवनमै छ, त्यही भएर चाहिँ अलि सुनसानै छ है गाउँहरू चाहिँ। अहिले म यता पनि देखाउँछु तपाईँहरूले भिडियोहरू हेर्नु होला। मजाको घाम लागिरहेको छ, आउन सकिन्छ है भुजुङ गाउँतिर घुम्न चाहिँ। अब चाहिँ मौसमहरू पनि बबाल क्लियर हुन्छ है। हजुरहरूले यसो भुजुङ गाउँमा आएर होइन यसो रिल्सहरू बनाउनु मन लाग्छ भने चाहिँ यता आउन सकिन्छ है। यहाँबाट चाहिँ मजाको है यस्तो बबाल देखिन्छ है, यस्तो दामी देखिन्छ।
त्यो बनाउनु त्यसदेखि आजकल जमाना लेखापढीको भयो। त्यो हामी यो लेखापढी नभएको मान्छेको काम छैन। कम्ती भनेको 8, 9, 10, 11, 12 बिए पढेको मान्छे यहाँ जान्छ। समितिको वडाबाट एउटा मान्छे पठायो भने त्यही नजानेको त्यही साथी नभएको मान्छेहरू पठाउँछ। यो आदि जो समितिहरू यहाँ छन् कोही मतलब छैन, या टोलमा पनि मतलब छैन। यो समितिको
उदार आथेन सुरु हेर्दा ट्याक ट्याक भयो है। अब म सभापतिज्यूको अनुमतिले यो आजको साँझ कुरानी सुरु गर्ने अनुमति चाहन्छु। भन्दै
ट्याक्कै कोदो मकै सबै मिसाएको हुन्छ। पछि यसबाट चाहिँ अनि रक्सी निक्लिन्छ है। यो चाहिँ पछि रक्सी पार्ने बेलामा चाहिन्छ। हो ल ठिकले कलामो ठिकले यो हामा वा ल ठिकले यो हामा पा बेली यो हाल अ खु यहाँ बखु है, बखु बुन्दैछ बखु यसरी यहाँ आमाले। यहाँ चाहिँ पहिलो नै ए नै नै मियासी फेरि यस्तो गर्छ है फेरि हातले ट्याक्क।
के हो जहाँ त्यो?
नै नै
नानीलाई के भन्छ त?
तैलो बुन्छ, के के बुन्छ है। यो बक्खु बुन्दैछ यता। कर्गला कर्गुली तरकारी बनाउने है, पछि लोकल मासुसँग मिसाएर खाने। यहाँ चाहिँ हाम्रो सिमीले कता हो यिनीहरू? ऐ खाने याउ कहाँ जाने? खाने याउ फुल कस्तो दामी आमा, यहाँ फुल कस्तो दामी फुलेको। चौडी रोएमा क्या माया। ल ल त्यो चाहिँ मेरै सोल्टिनी हो है त्यहाँ बसेको चाहिँ। सुना चौडी रोएको लखलपतिलाई भिडियो वा। यहाँ माथितिर जाँदैछु है, ठ्याक्कै यहाँ माथि केटाहरू छ अरे, त्यहाँतिर जानु पर्ला। कुल्याचु र म चाहिँ घाम दह्रो लाग्छ, एकदम बोरिङ लागिरहेको छ हो गाइस, के गर्ने हो। त्यहाँ चाहिँ फेरि राडे पेरेसो गरिरहेछ आमा चाहिँ। ओके ल दाउरा सुकेर चाहिँ घाममा नसुकाउनु पर्यो। यहाँ चाहिँ फेरि काम गर्नु एउटा सुकाएको छ है।
यहाँ खोर्सानी लोकल ट्याक्क, खुँ पनि ट्याक्क है। स्याकु चाहिँ रेडी गरेर राखेको रहेछ भुनेर। पाते के गर्दै हौ? जुम्रा हेर्दै हो? हैत्तेरिका। बुझ्यौ? ठिक म ल। ऐ, कसको के होला यो? यस्तै छ है। यहाँ हाम्रो स्यारादीको घरमा आएको छौँ। उसले चटपट खुवाउने र हामीलाई चाहिँ दुध हालेको चिया। यहाँ हामी केटाहरू हामी पाँचजना आएको छौँ। ए काशी, के गरेको? को हो त्यो? सानो हो। यहाँ मकै छ है। भोक लाग्छ गाइस, भोक लाग्छ। भोक लागेर यहाँ सब कामे छ यहाँ भित्रबाटै। हो, स्यारादीको सम्पत्ति यहाँ बाख्राहरू। होइन, यो काँक्रो खै इस्कुस हो कि यो काँक्रो हो?
काँक्रो हो।
कहाँ भेट्यो यो? डस्टबिनतिर लिएर आयो, डस्टबिनबाट उठाएर ल्यायो क्या यार। मा छान्दी पो मुदी। ल है, हाम्रो चटपट पार्टी फेरि के गर्ने, हाम्रो रिमो फोदाहरूले किनेर हामीलाई खुवाइरहेको छ आज चाहिँ। चटपटे। कति खाने हो, नाममा सुनको थालमा चटपट हाल्ने रे। ए, चटपट ल, चटपट बाँड्यो, बाँड्यो, बाँड्यो।
चटपट चाहिँ केटीहरूले दिएको रे।
रिमो जा थाली हो पिस्या।
यस्तो।
छोया। चाहेको नि। दमाई चाहियो के ती। ल है, दिनको खाजा चाहिँ हाम्रो चटपटे। सङ्गम र टेनासा फोदाहरू। दिनको अनि सेकेन्ड दिनको सफा पनि सिद्धियो है। हाजिर साजिर सबै गऱ्यो। अनि आज 3, 4, 5, 6 चाहिँ सिद्धायो है सफा गरेर। अनि अहिले म चाहिँ खाजासाजा खाएर यसो जगिङहरू यसो तलतिर घुम्न जाउँ भनेर घरबाट निक्लेको है। यस्तो मजाको देखिरहेको छ ठाउँ चाहिँ है। एक्लै फ्रेस त हुनै पऱ्यो है, के गर्ने, यो घरमा बसी बसी अल्छी हुने क्या, ज्यानै दुख्या जस्तो फिल हुने। त्यही भएर एक्लै हिँडिरहेको छु गाइस म चाहिँ चिल पारामा है जाँदैछु। र अनि आज चाहिँ फेरि हाम्रो रिमो फोदाहरूको फेरि पार्टी छ अरे, खाना चाहिँ त्यहाँ खान आऊ भन्ने छ। म त्यहाँको भिडियो पनि देखाउने छु हजुरहरूलाई होइन, के कस्तो लाग्छ र राम्रो लागे पनि नलागे पनि लास्टसम्म हेरिदिनु होला, नकाटिकन हेरिदिनु होला है गाइस। कोदो फुल्यो बारीमा लरीलाई, कस्तो मजाको देखिने कि है, हेर्न सक्नुहुन्छ तपाईँहरूले। आमा, कुनै ठाउँमा चाहिँ कोदो निक्लिसकेको छ है, ट्याक्क अलिकति अझै कुन ठाउँमा चाहिँ आएको छैन, हरियाली छ। गाउँ चाहिँ त्यहाँ माथि छ है, म चाहिँ यहाँ तल आइसकेँ। मजाको हुने भयो है, टक्क ऊ तल पुगेपछि तल जाने ओह्रालो, माथि जाने उकालो। ओहो, दामी एक्सर्साइज हुने भयो है आफ्नो ज्यानको लागि चाहिँ। आफ्नो ज्यानको लागि अलिअलि एक्सर्साइज पनि गर्नु पर्दो रहेछ है। खाने सुत्ने बस्ने गऱ्यो भने चाहिँ ज्यानै के हो के हो के दुखेर हैरान हुने रहेछ। अनि म चाहिँ यहाँ गेट तल पुग्न लागिसक्यो है, यहाँ तल गेट छ। कोही छारेले पनि बोलाइरहेको छ, छिटो आउनु पऱ्यो है सुब्बा गुरुङ, यसो भ्लग सग बनाउन आउनु पऱ्यो, घुम्न आउनु पऱ्यो भन्दै है। त्यहाँ पनि जानेछु हामी कुनै दिन, दिन मिलाएर है गाइज। यो सबै सोरा है, सोरा, को कसको सोरा हो, को कसको सोरा होला हेर्नु होला, तपाईँहरूले हेर्नु पनि सक्नुहुन्छ को कसको छ, यस्तो छ। अहिले म चाहिँ छेल्ची तल। यहाँबाट चाहिँ बब्बाल देख्छ है फेरि है, तल्लो फाँट चाहिँ ट्याक्क यो निचोबाट यस्तो मजाको है, यस्तो बबाल भएको छ नि होइन। ए, एकछिनमा फेरि अब यो 2 महिनापछि त फेरि धान काट्ने टाइमै हुन्छ। यो चाहिँ खिम्चे फाँट भयो है, सुनसान छ हो गाइस, सुनसान छ। घाम डुब्नै लागिरहेको छ, यस्तै छ जिन्दगी। पहाड, कैँचो छाडा, यहाँ तल छ पावर हाउस, ठाडै छैन यार, त्यहाँ तलबाट यार आउनु पर्यो यस्तरी हो। गाह्रो छ यहाँ तल। म चाहिँ अहिले यहाँ निचोमा छौँ। यस्तो छ है निचो चाहिँ मजाको। अब चाहिँ मजाको हुन्छ कि फेरि, अब जुको सुको त्यति आउँदैन यहाँतिर चाहिँ। ओहो, कस्तो मजाको के है फुल चाहिँ, कस्तो राम्रो। यो चाहिँ खलिचीको मूल भयो है। पहिला चाहिँ यहाँ चाहिँ पहिला पानी घट्टा पनि थियो कि, पिठो के अरे मकैहरू पिन्ने, कोदो है, सबै पिन्ने। यहाँ चाहिँ एउटा पानी घट्टा थियो पहिला चाहिँ, धेरै पुरानो पहिला थियो। आज चाहिँ केही छैन। मूल चाहिँ छ है, मूलधारै छ एकदम, नुहाउने गर्थ्यौँ है। यो त अब के के रहेछ, अब यहाँ चारवटा टोटको रहेछ, के के को रहेछ त्यो चाहिँ थाहा भएन मलाई। यहाँ चाहिँ मूलधारा छ। मजाले पानी हाल्नु पऱ्यो थोरै। आफ्नो ठाउँको त जे पनि मिठो क्या गाइस, एकदम टेस्ट के, स्वर्ग पुगे जस्तो फिल हुन्छ यार। के गर्ने है, यस्तो मजाको, आहा, यस्तो दामी हुन्छ कि यहाँको पानी के है। यहाँको यो पानी एकदम पहिलाको पुरानो हो क्या पानी चाहिँ। पहिलातिर यहाँतिर अब एकदम नुहाउने गर्थ्यो, यहाँ खेल्न आउने हामी बच्चामा है, गाउँमा हुने बेलामा एकदम रमाइलो हुन्थ्यो। जे होस्, पहिलाको जमानाको बितेको पलहरूको चाहिँ याद आइरहेको छ। यस्तै छ अब के गर्ने, अब उमेर अनुसार अब बिस्तारै बिस्तारै चेन्ज हुँदै जान्छ है। अब जहिले पनि पहिलाको जस्तो भएर नि भएन होइन, त्यही हो। बाटो पनि दामी छ नि भनेको के। यता नि छ सोराहरू, यहाँ धर्मशाला नि छ है। ल है, म चाहिँ तलबाट यसो घुमफिर गर्दै आएको। यहाँ चाहिँ हाम्रो बाबाहरू है, यहाँ चाहिँ हाम्रो बाबा चाहिँ यहाँ चुति तोप्यौँ र बा, चुति तोप्यौँ। थुमी, थुमी। यो चाहिँ थुमी भन्छ है, नेपालीमा अब के भन्छ थाहा छैन, थुमी। यहाँ चाहिँ त्यो अब चाहिँ यहाँ चाहिँ यो कोदो के, अब चाहिँ यहाँ कोदो टिप्नुपर्छ है। यसमा चाहिँ यस्तो बुन्दैछ बाबाले। ल, कहाँनिर बा? आमामा। कति दिन लाग्यो यो? कति दिन छुई?
2 दिन।
2 दिन, 2 दिनमा भ्याउँछ?
3 दिन लाग्छ।
ए, आज गएर 3 दिन? आज सिद्धिन्छ त यो? कि सकिँदैन? सकिन्छ? ए ल, यस्तो है, यसरी बुन्नुपर्छ। अब चाहिँ लगभग लगभग यो फिनिस हुन बेला भएछ, फिनिस हुन लागेको रहेछ है। झिखामा वा हेर्नु होला है, कस्तो भयो होला है, एकदम गाह्रो हुन्छ नि फेरि। यहाँ डिजाइन हेर्न सक्नुहुन्छ तपाईँहरूले, कतिको थरीको बुट्टा छ है, यस्तो मजाले। हाम्रो बा, यो चाहिँ हाम्रो मेरा बा। ल, भनेपछि आज सिद्धिन्छ होइन? फिनिस हुनै लागेछ है यो चाहिँ गाइस। अनि यता चाहिँ हाम्रो आमा, यता चाहिँ हाम्रो यहीँ बाजेले चाहिँ हाम्रो स्याक्कु खुँ, यो चाहिँ गुरुङ भाषामा खुँ भनिन्छ है। यसो बर्खातिर ओढ्ने, पानी परेको बेलातिर ओढ्ने है, त्यही खुँ हो। अनि यो चाहिँ चोयाबाट बुन्नुपर्छ। हाम्रो बाजेले यहाँ चाहिँ स्याक्कु बुन्दैछ यसरी है, मजाले है, एकदम गाह्रो हुन्छ। खतरा रहेछ नि बाजे। ठिक मु हो। यहाँ पनि बिछाउँदैछ है मजाले। यहाँ फेरि यहाँ डोको, फेरि यो चाहिँ डोको। आमा, कति हो कति है, माथि गाउँहरू हेर्नु होला। ल, यता भित्र जाउँ है। यता, ओहो, यता भित्र नि फेरि हाम्रो आमाहरू, बज्यैहरू, दिदीहरू सबैजना चौडी बुन्दै रहेछ। यहाँ त के हो, कम्पिटिसनै छ क्या हो? ए, थरी थरीको छ त, आफ्नो आफ्नो स्टाइलको है। कसै यहाँ फिनिसिङ हुन लागिसकेको छ, कसैको चाहिँ यहाँ आमा, कम्पिटिसनै परेछ। कसैको चाहिँ यहाँ भर्खर सुरु हुँदैछ। यो चाहिँ मकैको है, मकैको बोक्राबाट बुन्छ है यो चाहिँ। यस्तो मजा हेर्नु त बुट्टा, कस्तो मजाको। हेर्नु होला है, यस्तो आमा, सबैजना मिलेर। भुजुङकोमा चाहिँ यति चाहिँ छ है फेरि, एकदम मेहनत गर्छ नि फेरि भुजुङ्गे आमाहरू। यहाँ पनि हेर्नु होला। मजा चाहियो भने यसो कन्ट्याक्ट गर्नु होला होइन, होमस्टे नि छ। होमस्टे 1 नम्बर, 2 नम्बर यता छ। कति नम्बर हो यताको? होमस्टे नम्बर 18, 29। होमस्टे नम्बर 29। यहाँ चाहियो भने है होमस्टेमै पाउँछ। यो सबै होमस्टेकै हो, साउनीहरू हो सबैजना, आमापाटीहरू।
पाउनको लागि बुनेको रे यो। किन्न नि पाइयो है, पाइयो मजाले। मजाले खाऊ। है तल के हो मामा बे? त्यहाँदेखि यहाँ चाहिँ सुरुवात। ए यो चाहिँ फेरि यो चाहिँ ठुलोवाला है, यो चाहिँ अलिक ठुलोवाला रहेछ, यो चाहिँ सानोवाला हो। यो सानो प्लान्जेलेवाला। यो चाहिँ सिद्धिएको है। ओहो यो चाहिँ फिनिस भइसकेको है, एकदम मजाले मजाले है। हेर्नु होला कस्तो बवाल। आमा आउनु होला है भुजुङ गाउँमा आउनु होला। यसो यो अर्ग्यानिक चौडीमा बस्न मन लाग्छ भने भुजुङ गाउँमै आउनुपर्छ, अर्को ठाउँतिर पाउँदैन नि फेरि। यता नि सिद्धिन लाग्छ।
लान पनि पाइन्छ।
लान पनि पाइयो। होमस्टेमा आयो भने यसो सोध्नु होला आफैले होइन। हो त्यही हो। ल आमा यता नि फिनिस हुन लाग्छ है। यता पनि लाराले टिल्पुदेला त सकेमा थियो कि। तमा आफू र चोरी खाएर नु ल अर्का सबैजना ग्रुपमा मिलेर गफ गर्दै है, गफ गर्दै काम गर्दै। ए यहाँ चाहिँ आमा कस्तो डेन्जर फलेको बुझ्यो। आमा डेन्जरै फलेछ। तिमुर है, अचार होइन, अचार बनाउँछ है, मोमोको अचार। ए मजाले है। ओहो आफ्नै है भुजुङ गाउँभित्रै यो चाहिँ फेरि घर नजिकै है यो चाहिँ है। कस्तो डेन्जर फलेको। बुझ्यो। फ्रेमै आऊ पछि थिएँ यहाँ होला यहाँ है। यहाँ बजेले चाहिँ टिप्दैछ मजाले हो, टिप्दैछ। यो चाहिँ तपाईँकै हो? ए तपाईँकै है, नत्र त यतिकै बाटोमा त कहाँ टिप्न पाइन्छ है। यो चाहिँ आफ्नै है, आफ्नै आफूले रोपेको रे यो आफ्नै बारीमा। अब आमा रातै भएपछि यो चाहिँ डेन्जर पाकेकै होला नि त, रातै भएपछि होइन है। है नाखा त के खाला बुझ्यो? ल बुझ्यो। त पो खिचिङ्गा ल। यहाँ चाहिँ अचार, मोमोको अचार, अनि अर्को के के त, अर्को अचार के केमा हुन्छ है सबैमा एकदम। नुन हालेर, ए ग्यास्ट्रिकको दबाई पनि है, ग्यास्ट्रिकको दबाई पनि हुन्छ अरे है। ओहो भनेपछि धेरै काम लाग्ने चिज रहेछ नि त यो त है। बास्ना पनि कस्तो मजाको आएको, तर बब्बालै फलेछ। यो त अहिले बाहिरतिर भएको भए त टिपेर अस्ति सिद्धाउँथ्यो नि होइन। यो चाहिँ आफ्नै भएर ल, यो चाहिँ आफ्नै बजेको है मजाले मोमोको अचार। ल सुमो चाहियो भने भुजुङ गाउँ आउनु रे फेरि। ल यहाँ पनि फेरि अफर आयो, अब सिजन लाग्यो, अब घुम्न मन लाग्छ भने चाहिँ टिप्न आउनु रे यहाँ। यहाँ बसेको नि होमस्टे छ फेरि। तपाईँको नि छ होमस्टे नम्बर कति रे तपाईँको? होमस्टे नम्बर 3। 3? ए हो, होमस्टे नम्बर 3 है। ल होमस्टे नम्बर 3 मा आउनेहरू चाहिँ सबैजना अचार खान पाउने भयो, तिमुरको अचार मिठो तरिकाले पेरेर हुने तरिकाले है, त्यो चाहिँ सम्झिनु होला। होमस्टे नम्बर 3। ल ओहो बवालै फलेछ। ल म त गएँ है बजे यता अलि माथि। ल बाई। ल अँधेरो अँधेरो भइसक्यो है। अब बिस्तारै बिस्तारै सबैजनाको घरमा बत्ती बाल्न सुरु हुन्छ। धुवाँ आइसक्यो त्यहाँ चाहिँ मजाले हेर्नु होला।
यहाँ चाहिँ हाम्रो दिदीहरू, बहिनीहरू, आमाहरू चाहिँ आफ्नो आफूले आफू आफूले बुनेको चौरी समातेर है यतिको मेहनत चाहिँ गर्छ है हाम्रो यहाँ भुजुङ गाउँमा चाहिँ। कस्तो दामी देखेको। ल, आजको कुक चाहिँ सानो हो क्या। आज चाहिँ हामी फेरि पनि हाम्रो यहाँ रिमो फोताहरूनिर है गोपिनीको घरमा खाना बनाएर खान लगाएको। केटाहरू चाहिँ आदि आएको छैन। यहाँ छ हाम्रो लाइसेन्स टोली। हेलो है, यता हेर। एकजना आएछ भन्छ, कसैको तिनजना आउँछ, कसैको चारजना आउँछ है। एकजना बोलाएको दुईजना। यहाँ एकको दुई, एकको तिन यहाँ छ है। ल मासु ल फ्राई गरौँ त, म चाहिँ यहाँ चिया खाँदैछु है गाइस। दाल बनाउनु लागेको दाल? ए ल मजाले है। ल है, आज चाहिँ हाम्रो ढेँडो पार्टी है यहाँ गोपिनीको घरमा है। हाम्रो चाहिँ ढेँडो पार्टी चलिरहेछ गाइस। यस्तै छ। यहाँ चाहिँ हाम्रो ढेँडो पस्काउँदैछ हाम्रो आकाश गुरुङले। आज हामीलाई केटीहरूले इन्भाइट गरिरहेको छ है। ल ल ल रिमो फोटो टिया भयो, ल ल रिमो टिया भयो। ल सबैजना बसौँ है, मजाले खाऊँ। बाहिर पानी परेछ, भित्र हामी चाहिँ अर्ग्यानिक ढेँडो। म त सिस्नु नि हो, सिस्नु हो, सिस्नु होइन। यहाँ चाहिँ हाम्रो ढेँडो, अर्ग्यानिक ढेँडो है, भुजुङ गाउँको अर्ग्यानिक मकैबाट बनाएको ढेँडो, मकैको पिठो। न न न न न न। किन त्यसो? ल है, मजाले खाऊँ है ढेँडो। हामी को जान्छ ढेँडो खानेहरू? पै हिँडले थियो पिन्ने। सबैजना ढेँडो मजाले खाऊँ है। ल खायो, ल ल ल, अर्ग्यानिक ढेँडो खाइदिउँ। ओइ ल खायो खायो खायो। खुरुनेसिन ए खुरुदो हो। Boiler boiler. ल दही निकाल, दही सही मही सही के के छ सबै निकाल्यो, खायो मजाले मजाले खायो है। ल हिमाल बाउ मजाले खाऊँ है। अर्ग्यानिक ढेँडो ल खायो। ओ my God, मिठो। यहाँ दही छ है, यो चाहिँ मेरो हो, म चाहिँ भात खान्छु होला। हेलो, ल मजाले खाऊँ है सबैजना। ल खायो खायो, ल खायो, ल ल ल ल यो चल। यो चाहिँ मेरो भात। ल पै चल्छ बा। के गरेको ढेँडो? ढेँडो खान्न तिर भो। यिनीहरू खान्न भने किन खाइराख्ने होइन? दही नि छ है, ल दही खाने भयो ल। ल है, हाम्रो आजको दिन पनि सिद्धियो है। हामी चाहिँ अब सबैजना घरतिर लाग्दैछौँ, ठ्याक्कै 10 बजे टाइम चाहिँ। ल है, आजको भिडियो पनि यति नै भन्न चाहन्छु। सबैजनालाई बाई बाई भन्दै बिदा हुन चाहन्छु है। भेट्नेछौँ भोलि अर्को भिडियोमा। बाई बाई। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye. Bye bye.